Hello everyone, welcome to new reaction video. अनि आजको हाम्रो reaction video is gonna be on KP Oli arrested meme. अब यो चाहिँ के गर्नु, युएमएल प्रोटेस्टको बारेमा पनि रहेछ। प्रोटेस्ट चल्दैछ दिनको दिन। अब त्यही हो, अब प्रोटेस्ट चल्दै जान्छ। पिसफुल प्रोटेस्ट गरौँ भन्ने कुरा हाम्रो, गर भन्ने कुरा हो हाम्रो, होइन? अब त्यही रहेछ। अब त्यही हो, अब गर्दै हुनुहुन्छ, हेर्दैछौँ हामी। प्रगति हुन्छ भन्ने आशमै छौँ हामी। भइरहेको छ जस्तो अनुभूति नै भइरहेको छ हामीलाई। हाम्रो सुदन गुरुङ दादा, हाम्रो होम मिनिस्टर दादा अब एक्सनमै हुनुहुन्छ। त्यही भन्दा म सुरु गरिदिउँ है त। गर्दा सरी, म्युट रहेछ।
हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
पेले is Pele. कडा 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 गृहमन्त्री कडा भयो नि हामीले।
मुझे अपने घर जाना है।
फर इन्टरटेनमेन्ट पर्पज मात्र है यो भिडियो। फेरि म त रियाक्ट मात्र गरेँ हो।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नै उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन।
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
पुकी दाइलाई मतलब छैन, पुकी दाइको बिदा छ, बुक बेच्ने हो, that's it.
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो कि सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतौँ अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक।
ला यो दिदीको देश मैले हेरेको थिएँ, मैले लाइभमै हेरेको थिएँ। यो दिदीले मेरो देश के अरे, मेरो देश बचाउनु पर्यो, मेरो देश सकियो यताउति भन्नुभएको थियो। अब दिदीको देश बचाइदिउँ न यार, कुन हो दिदीको देश?
Imagine being able to build an app with your name on it just by thinking about it. Meet Base 44.
ढले म ढले म ढले।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै
भन्न पाइयो, अब आफूले सपोर्ट गरेको मान्छेहरूलाई दिनु भन्न पाइयो, तर अब गाली चाहिँ नदिउँ न, होइन? अब हामी पनि त्यस्तै पुरानो पार्टीको मान्छेहरू जस्तो भएर भएन नि त। अब हामी मतलब अब को कोले गाली दिनु भयो, म त गाली दिनु, म त अब हेर्ने हो, यसरी हाँस्ने हो, तर गाली साली चाहिँ नदिउँ भन्न चाहन्छु है म। अब
गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छ।
ओइ ला यो त यो काका यार।
डिप्रेसन।
यो पिसफुल प्रोटेस्ट भइरहेको है नेपालमा एमालेको तर्फबाट। वाह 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 वाह।
तू तो गया बेटे।
यो दिदीलाई अस्तिको पालि फेमस बनाए मान्छेले कान काट्ने कुरामा। अब यो दिदी फेमस भएपछि अब बोल्नु पऱ्यो नि त, अब मिडियामा फेरि आउनै पऱ्यो। फेमस भएर अब टिकटक लाइभमा आएर पैसा आउनु थाल्छ, अब फेरि फेमस हुनै पऱ्यो। अब हरेक आन्दोलनमा पुग्छ नि यो दिदी, त्यो भएर मान्छेहरूले त्यो त्यत्तिकै फेमस बनाउनु चाहिँ हुँदै।
विवाह निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर लहर।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हर्क दाईको त्यसै नहोला हर्क दाई सिआइबीमा जाँदैछ नि आज फेरि धेरै गाली गलोच हुन थाल्यो भनेर। हर्क दाई पनि अलिक राम्रोसँग भन्नु नि यार, एउटा राम्रो कुरा नि आनन्दले भन्यो भने त प्रतिशोध त हर्क दाईको पो छ त।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी?
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later.
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 पर भाग भाग।
जेनजी आन्दोलन र यो आन्दोलनको फरक केही हो कि जेनजी आन्दोलनमा आफ्नो लागि आफ्नो देशको लागि गएको थियो, अब यहाँ चाहिँ पार्टीको लागि एउटा मान्छेको लागि गएको छन्। अनि आफ्नो ज्यानको धेरै माया छ यो आन्दोलनमा चाहिँ। त्यो आन्दोलनमा त्यस्तो थिएन, त्यही भएर त्यस्तो भयो। यो आन्दोलनमा चाहिँ अब भन्दिनँ।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
बिचरा नानी गर्दै भिडियो बिचरा।
त्यही हत्यारालाई कारवाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्यागत हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भन्छ झार्छु म्याम।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी।
गृहमन्त्री कडा, हामीले प्रधानमन्त्री कडा कडा भन्दा भन्दै हेर्दा हेर्दै गृहमन्त्री झन् कडा निस्किँदो अरे।
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोड।
ढोका लगाइदिनु।
त्यसलाई अहिले केपी भाइ I love you I love you गर्दै उफ्रेছি।
And the Oscar goes to.
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरू
दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो, यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो।
के हो, दुइटा एड आउनु थाल्यो त।
ट्याडाउ। ट्याडाउ।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
आफै हो है, पक्राउ गरेको होइन। आन्दोलन चाहिँ किन गरे बुझेन कि आफै जानुभयो मान्छेलाई अनि कस्तो।
चुनावपछि एमालेको सरकार बन्छ।
टाढा।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
हो।
त्यही गृहमन्त्रीले तिनवटा एक एक पर्दाफास गर्छ। एक लगाउँछ,
गर्यो गर्यो गर्यो।
दुई लगाउँछ,
गर्यो गर्यो गर्यो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्।
आम्मा हो,
प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
नेपालीले चान्स पायो भने गर्दैन।
यस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
केपी ओलीलाई खोइ पत्थरी भयो कि के भयो भनेर न्युज आइरहेको थियो हिजो हस्पिटलबाट।
यो सुडान फताहालाई त अब मैले जानेको छु।
ए सुन, एआई त धोकेला यार दिदीलाई, कस्तो हो? रेड बुल सेरेड बुलको व्यवस्था गरिदिनु पऱ्यो प्रोटेस्टमा गएको मान्छेलाई यार, थक्लाइसक्यो दिदीलाई कस्तो
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ
सक्नुहुन्छ?
पर्खिँदैन।
भनेको गर्दै हिँडिरहेका छन्।
त्यही राति नै पक्राउ पुर्जी जारी गर्ने, जाने झ्याप्प समात्ने आउने।
चिया खानु भयो त?
मन्त्रालयको
केपी ओलीलाई पक्राउ गर्नु ठिक हो कि
यो मान्छे चाहिँ त्यो पिटाइपछि सुध्रेको जस्तो अनुभव भयो। हरेक प्रोटेस्टमा गइरहेको छ, प्रोटेस्टमा जान त पाइयो नि त आफ्नो पार्टीको, तर भनाइहरू सुन्दा चाहिँ अलि सुध्रेको होला जस्तो लाग्यो।
होइन?
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर अब पक्राउ गरे, पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
ठिकै, यो बहिनीको नहेर पनि धेरै यार,
हस्पिटल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
आफ्नै गाडीमा लग्दा त्यो भएर आफ्नै गाडी।
कि त काम गर कि त कुर्सी छोड। हामीले
हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु। म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्डो खनेर भए निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए, विदिन एन आवर।
शिवा रेड्डी के पिता बेनी रेड्डी को स्पेशल टीम ने रंगे हाथों पकड़ा।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास। माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
ए साले कान के नीचे दूंगा खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए। Yes sir.
साला किसी को हाथ लगाए तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं। इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
आमा हो, के हो यस्तो बिन्ती? ए बाउ, यस्तो नि आइसकेको छ त। पढाइ अर्को सुन्नुपर्छ हामीले।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो।
र त्यही हो गाइज, अब दिनदिनै कोही न कोही पक्राउ परि नै रहेको छ। अब यो अनुसन्धान राम्रोसँग हुनुपर्छ होइन। अब प्रतिशोध मात्र भएर पनि भएन, यो प्रतिशोध होइन है, तर फेरि अब त्यो 23-24मा के के भयो सबले देखेको छ, सबलाई थाहा थियो के के हुन्छ भनेर। नयाँ प्रधानमन्त्री भएपछि कसले के के पाउँथ्यो पनि थाहा थियो सबलाई। त्यही भइरह, राम्रोसँग भइरह, अझै राम्रो हुनुपर्छ। सबको आइसक्यो अब योवाला भिडियो। अब त्यही हो, प्रोटेस्ट गर्नेले प्रोटेस्ट गर्न नि पाउनुपर्छ, तर शान्तिपूर्ण भयो भने सबैलाई राम्रो हो। किनकि अब प्रोटेस्टमै दिनदिनै गएर नि अब तपाईँहरूको घर पनि चल्दैन होला होइन। अब काम पनि गरौँ, प्रोटेस्टमा पनि जाऊँ, मिलाएर गरौँ, सब कुरा ब्यालेन्समा राख्नुपर्छ हामीले। अनि नयाँ सरकारले आफ्नो काम नि गर्दैछ, प्रोटेस्टलाई साइडमा आफैले हेर्दैछ, त्यस अर्को साइडमा काम पनि गर्दैछ। त्यही भन्दैमा अब see you next reaction video. अब हामी त जे हो देशकै लागि हो, देश राम्रो भयो भने भइहाल्यो नि। ल है त,